Gap between desired cash र actual level of cash. यो दुईटाको ग्याप पहिचान गर्ने काम नै के हो त भन्दाखेरि it's a need assessment or need analysis. अब अहिलेको तपाईँहरूले ट्रेनिङको उसमा लिट्रेचर, नयाँ लिट्रेचर हेर्नुभयो भने चाहिँ फेरि यसले लर्निङ निड एसेसमेन्ट पनि भन्न थालेको छ। लर्निङ निड भनेको चाहिँ it is more than training need. अहिलेको कार्य सम्पादनलाई अब्बल बनाउनको लागि ममा भएको त्यो केएसए र ओसीको डिफिसियन्सीलाई पहिचान गर्नु चाहिँ नि टिएनए भयो। त्यो बाहेक के गर्दाखेरि अझ राम्रो हुन्छ वा मलाई केमा इच्छा छ भन्ने हिसाबले अलिकति फ्युचरिस्टिक हिसाबले पनि हामीले निड एसेस गर्नुपर्ने हुन्छ वा भोलिको दिनमा टेक्नोलोजी कसरी चेन्ज भएर गइराखेको छ वा हामीले प्रवाह गर्ने सेवा, जुन सेवा प्रवाह गर्छौँ त्यो सेवाग्राहीहरूले हामीबाट कस्तो अपेक्षा राखिराखेका छन्, भोलिको दिनमा गर्नुपर्नेलाई समेत फोकस गरियो भनेदेखि चाहिँ नि त्यसलाई चाहिँ हामी लर्निङ निड भन्छौँ। भन्दाखेरि तसर्थ ट्रेनिङ निड भनेको it's the gap between desire and actual level of cash. मैले अहिले गरेको कुराहरू उसमा राखेको छु। It's a gap between desire and actual level of cash वा एक्सपेक्टेड र एक्चुअल लेभल अफ क्यास। हरेक कार्य सम्पादनको लागि निश्चित नलेज, स्किल, एटिट्युड र अदर क्यारेक्टरिस्टिक्सहरू आवश्यक हुन्छ। त्यो चाहिँ नि त्यो पात्रमा कति छ त त्यो मापन गर्छौँ। यदि अहिले भएकै लेभल नै सफिसियन्ट छ भने त्यहाँ ट्रेनिङ निड छैन। यदि त्यहाँ डिफिसियन्सी देखियो भने त्यहाँ चाहिँ नि हामीले के गर्नुपर्ने हुन्छ, त्यो सबै डिफिसियन्सी फेरि तालिमले पुरा गर्दैन है। हाम्रो कार्य सम्पादन अपेक्षित नहुनु पछाडि रिसोर्स टाइममा एभाइलेबल नभएको कारणले कार्य सम्पादन भइरहेको छैन भने त्यो फेरि तालिमले हुँदैन। Some problem can be addressed through training program, some are not. तसर्थ training need itself is a problem है, problem in relation to cash work. अब यो कहाँबाट आउँछ त ट्रेनिङ निड अर्गनाइजेसनमा भन्दाखेरि विभिन्न हिसाबले ट्रेनिङ निड चाहिँ आउँछ। एउटा चाहिँ डेटोरिएसन इन पर्फर्मेन्स। हामी हाम्रा कर्मचारीहरूमा उनीहरूले प्रदर्शन गरेको उनीहरूको कार्य सम्पादन खस्कँदै गएको छ, घट्दै गएको छ भनेदेखि त्यो चाहिँ के को कारणले हुन सक्छ त? उनीहरूमा समय सापेक्ष रूपमा हामीले आवश्यक मात्रामा क्यासोक इन्जेक्ट गर्न नसकेको, इम्पार्ट गर्न नसकेको कारणले उनीहरूको कार्य सम्पादन ग्रेजुअल्ली घट्दै गएको हुनसक्छ। त्यो अवस्थामा चाहिँ नि तालिम आवश्यक हुनसक्छ। अर्को, अहिलेको विद्यमान प्रविधिमा वा विद्यमान कार्य प्रक्रियामा परिवर्तन भयो वा ऐन नियम विनियममा परिवर्तन आए भनेदेखि त्यो बेलामा हामीले के गर्नुपर्ने हुन्छ? ट्रेनिङ दिनुपर्ने हुन्छ। ट्रेनिङ निड त्यहाँबाट आउँछ। प्रविधि नै परिवर्तन भयो, यो फेरि गजब छ तपाईँको। यो प्रविधिमा चाहिँ के हुन्छ भन्दाखेरि तुलनात्मक रूपमा कुनै पनि चेन्ज प्रोग्रामहरू अर्गनाइजेसनले इन्ट्रोड्युस गरिसकेपछि त्यहाँ रेजिस्टेन्सको चान्सेस हाई हुन्छ। हामी कम्फोर्ट जोनमा बस्न रुचाउँछौँ। नयाँ प्रविधि आउने बित्तिकै, नयाँ वर्क प्रोसिडियर आउने बित्तिकै त्यसले के गर्छ, मलाई एक किसिमको चाहिँ नि समस्यामा पार्दछ। हिजोको त हेबिचुअल भइसकेका थिएँ, हिजोको टेक्नोलोजी, हिजोको वर्क प्रोसिडियर, नयाँ वर्क प्रोसिडियर वा नयाँ टेक्नोलोजी हामीले अक्वायर गऱ्यौँ भने नयाँ टेक्नोलोजी वा नयाँ वर्क प्रोसिडियरले नयाँ क्यासोक डिमान्ड गर्दछ। त्यो नभइकन हामीले चाहिँ प्रविधि भित्रायौँ वा वर्क प्रोसिडियर भित्रायौँ भने त्यहाँ के हुन्छ, रेजिस्टेन्स हुन्छ। एउटा इन्ट्रेस्टिङ केस छ तपाईँको, इन्डियाको केस हो।
इन्डियन इन्स्टिच्युट अफ म्यानेजमेन्टमा एमबिएको स्टुडेन्टहरूलाई यो केस युज गरिन्छ। यो एटिजको कुरा हो। Then Prime Minister of India Rajiv Gandhi, उहाँले एउटा पब्लिक मिटिङमा के भन्नुभयो भने म इन्डियाको गाउँ गाउँको स्कुलमा कम्प्युटर पुऱ्याउँछु भन्नुभयो। एटिजमा कम्प्युटरको कुरा गर्नु भनेको
98।
त्यो चाहिँ नि पागल विचार जस्तो हुन्थ्यो।
40।
इन्डियाको स्कुलको गाउँ गाउँको स्कुलको कुरा गर्ने हो भने हाम्रो नेपालको गाउँ गाउँको स्कुलभन्दा अहिले पनि पुवर कन्डिसन छ। यति कुरा भइसकेपछि त्यो बेलामा यो इलेक्ट्रोनिक मिडियाहरू थिएनन्। नवभारत टाइम्सदेखि लिएर टाइम्स अफ इन्डिया र जति पनि प्रान्तीय तहका चाहिने न्युज पेपर, डेली न्युज पेपर, हरेक दिन राजीव गान्धीको कार्टुन चाहिँ फ्रन्ट पेजमा आयो। करिब करिब हाम्रो कुनै प्राइम मिनिस्टरले पानी जहाजको कुरा गरेको जस्तो वा रेलको कुरा गरे जस्तो वा ग्यासको कुरा गरे जस्तो। गजब रहेछ यो नेताले कहिलेकाहीँ सेन्सिटाइज गर्नको लागि यस्ता खालका सुन्दा अप्ठ्यारो लाग्ने वा सुन्दा चाहिँ सम्भव नभएको जस्ता कुरा पनि गर्नुपर्ने रहेछ। सेन्सिटाइज गरिरहेको छ पपुलेसनलाई। अहिले तपाईँले हेर्नुहुन्छ भने इन्डियाले सफ्टवेयर डेभलपमेन्टमा सिलिकन भ्यालीभन्दा बढी टर्नओभर गर्छ उसले। त्यसको बीजारोपण त्यो राजीव गान्धीले त्यो एटिजमै गरिसकेको रहेछ कि। अनि त्यो राजीव गान्धीले त्यो अनाउन्स गरिसकेपछि त्यसको एक वर्षपछि पन्जाब नेसनल ब्याङ्क, गभर्मेन्टकै ब्याङ्क हो त्यो, पन्जाब नेसनल ब्याङ्कले के भन्यो भने अब हाम्रो प्राइम मिनिस्टरले बोल्नुभयो, अब हाम्रो ब्रान्चबाट दिने सर्भिसेस पनि हामी कम्प्युटराइज सर्भिस दिन्छौँ र त्यो चाहिँ नि हामी बिगिन्स चाहिँ we begins that service from Connaught Place, new दिल्लीको कनट प्लेसमा भएको त्यो पन्जाब नेसनल ब्याङ्कको उसबाट चाहिँ नि हामी चाहिँ के गर्छौँ, सर्भिस डेलिभर गर्छौँ भने कम्प्युटराइज सर्भिस। सबैको टेबल अगाडि कम्प्युटर राख्यो, ठुल्ठुला कम्प्युटर हुन्थ्यो त्यो बेलामा, कम्प्युटर राख्यो। नेक्स्ट डे कर्मचारी हडतालमा गयो, we don't need this machine, यो मसिनले भन्दा त हामी फास्ट सर्भिस दिन्छौँ भनेर मसिनले निकालेको आउटपुटको समयभन्दा फेरि इन्डियामा त त्यो कम्पिटिसन बढी भए हुनाले होला, कोही कोही त चटकै गर्ने खालका हुन्छ नि, 5-6 जनाले त्यो कम्प्युटरले भन्दा फास्ट आउटपुट निकाल्दैन, we don't need this machine. हडतालमा गए। त्यहाँ बिएमले धेरै ट्राई गर्यो, सकेन। त्यसपछि उनीहरूको कर्पोरेट अफिसबाट जेनरल म्यानेजर आयो र उसले कुरा गर्दाखेरि उसले बुझिहाल्यो यो चाहिँ एटिट्युडको प्रब्लम हो। अनि उसले के भने, okay no problem, I am ready to throw all those machines from your own place, म सबै हटाइदिन्छु, केही समस्या छैन, तर अब 2 दिन त स्ट्राइक भइसक्यो, तर अब तिमीहरूले to resume your work all of you must attend 2 days training program before resuming your work. तिम्रो काम सुरु गर्नुभन्दा अगाडि 2 दिनको तालिम चाहिँ तिमीहरूले लिनुपर्छ, अनि मात्रै काम सुरु गर्नु पाउँछौ। गइदिउँ 2 दिनको तालिममा के फरक पर्छ त भन्ने कुरा भयो उनीहरूको सल्लाह। त्यो 2 दिनको तालिम चाहिँ के को थियो त भन्दाखेरि त्यही कम्प्युटरको orientation. And by the end of that 2 days orientation program, all of them unanimously request management to give them that machine. त्यो पन्जाब नेसनल ब्याङ्कले पहिला निडै देखेन क्या त्यो तपाईँको प्रविधि त भित्र आयो, तर त्यो प्रविधिले माग्ने तपाईँको चाहिँ नि क्यासोक चाहिँ नि यो इन्डिभिजुअलमा छैन, यो दिएपछि मात्रै उनीहरूलाई ल्याउनुपर्छ भन्ने विचारै गरेन, एकैतालि इन्ट्रोड्युस गर्यो, त्यहाँ रेजिस्टेन्स भयो। तर जब त्यो 2 दिनको ओरिएन्टेसन दियो त्यसपछि सबै कर्मचारीले एकै स्वरमा हामीलाई यो मेसिन दिनुहोस् हजुर भन्ने खालको कुरा गरे। तर यो प्रविधिले पनि के गर्छ, निड एसेस के अरे निड चाहिँ नि अराइज गर्छ। For employee promotion and management success, obviously प्रमोसनको लागि आवश्यक हुन्छ, किनभने माथिल्लो
कम्प्युटर गाह्रो भयो भने।
पदले अपेक्षा गर्ने कार्य सम्पादन डेमोन्स्ट्रेट गर्नको लागि त्यही तहको क्यासोक आवश्यक हुन्छ। जस्तो उसलाई तालिम नदिकन हामीले प्रमोसन दियौँ भनेदेखि उसले त्यो माथिल्लो तहको जिम्मेवारी सही रूपमा वहन गर्न सक्दैन।
नेपालमै पनि त्यो धड्डामा लेख्ने त्यो हुँदा कम्प्युटर आउँदा नेपालमै कर्मचारीहरूलाई पनि धेरै गाह्रो भएको
हामीका
अहिलेसम्म गाह्रो छ त, पेपरलेस
गाह्रो भएको अझै
अझै
बनाउने कुरा अझै छैन।
पनि गाह्रो छ। अझ मेरो जेनेरेसनको होइन सर, हाम्रो जेनेरेसनको मान्छेलाई त अझै पनि केही समस्या आयो भने छोराहरूलाई भन्नुपर्छ, छोराछोरी बाबु यो गरिदेऊ, नानी यो गरिदेऊ भन्नुपर्छ।
हो त, त्यही त। पुरानो कर्मचारीहरूलाई त समस्यै छ।
के पनि आउँछ, यो मोबाइल त बोकेर हिँड्छ, स्मार्टफोन,
त्यही त।
के के प्रब्लम आउँछ आउँछ।
2% पनि हामीले प्रयोग गर्दैन।
अहिले जेनजीवाला चाहिँ के आएको छैन।
अनि त्यो जेनजीलाई नै सोध्नुपर्ने हो।
सही हो।
इभन नयाँ फोन किनेर ल्यायो भने त्यो एप्लिकेसनहरू इन्स्टल गर्न नै आउँदैन मलाई।
हो, त्यो एकदम सच।
अनि अहिले आएर त चाहिँ सबै कम्प्युटरमा काम गर भनेर त कसरी हुन्छ र? त्यो त ओरिएन्ट सिकाउनु पऱ्यो होइन। ओके, प्रमोसनको लागि यो आवश्यक छ। हामी कहाँ चाहिँ सिस्टम छ। नेपाल सरकारको हिसाबले कुरा गर्नुहुन्छ भने नेपाल सरकारमा सेवाकालीन तालिम नलिकन पदोन्नति हुने भनेको त्यो नियर टु इम्पोसिबल। सहसचिवहरू सचिव हुनको लागि सेवाकालीन नलिकन तालिम नलिकन सम्भव छैन। हामी सिनियर एजुकेटेड डेभलपमेन्ट प्रोग्राम भन्छौँ। सहसचिव त्यो चाहिँ 6 महिनाको प्रोग्राम हुन्छ, त्यो मोडुलर बेसिसमा हुन्छ। त्यो 6 महिनाको ट्रेनिङ नलिकन no joint secretaries are allowed to be a secretary of government of Nepal. त्यो आवश्यक छ। अब त्यो कतिको निड बेस गराउन सक्यो त्यो चाहिँ फेरि एगेन एनदर क्वेसन। हाम्रो कन्टेक्समा हामीले त्यो प्रोसेस चाहिँ फलो गरेका छौँ, निड एसेस गरेका छौँ। हामीले निड एसेस गरेरै गरे हो, तर पनि ठ्याक्कै चाहिँ त्यो अठ्याउने नै हिसाबले हामीले तयार गर्न सकेका छौँ कि छैनौँ, that is another question. तर यो प्रोसेसको हिसाबले चाहिँ हामीले फलो गरेका छौँ। त्यस्तै गरेर प्रोडक्टिभिटी बढाउनु पर्यो वा कुनै युनिटको अपरेसन इफेक्टिभनेस बढाउनु पर्यो भने पनि त्यसले निड अराइज गर्छ। प्रोडक्टिभिटी भनेको के हो त भन्दाखेरि साधारणतया it's an effective and efficient input output ratio भन्छौँ हामी। Same level of input, high level of output वा low level of input, same level of output, that is productivity. नत्र प्रोडक्सन भइहाल्छ। प्रोडक्सन र प्रोडक्टिभिटीको यो माइकल पोर्टरले उ गरेको छ गजबसँग। Same level of input, high level of output, हिजोकै जति रिसोर्स युज गरेर हिजोको भन्दा बढी आउटपुट निकाल्यो भने that is productivity. हिजोको भन्दा कम रिसोर्स युज गरेर हिजोकै जति आउटपुट निकाल्यो भने that is also productivity. अब त्यसमा यो इनपुट भनेकोमा चारवटा मेजर इनपुटहरू, फिजिकल रिसोर्सेस भन्छौँ हामी, फाइनेन्सियल रिसोर्सेस, अहिले आइसिटी भनेर जोड्ने चलन छ, र अर्को ह्युमन रिसोर्सेस। अरू रिसोर्सेस, त्यो तिनवटा रिसोर्सेस चाहिँ नि के हो त भन्दाखेरि त्यसलाई बढाउने बित्तिकै कस्ट बढ्छ, त्यहाँ प्रोडक्टिभिटी हुने चान्सेस छैन। फाइनेन्सियल रिसोर्सेस, फिजिकल रिसोर्सेस र इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी, त्यसलाई तपाईँले बढाउने बित्तिकै त्यसले कस्टलाई बढाउँछ, त्यहाँ प्रोडक्टिभिटी हुँदैन। तर ह्युमन रिसोर्सेस भनेको यस्तो हो, every human being possess tremendous amount of potential भन्छौँ हामी, अथाह सम्भावना बोकेको छ। हामी आइसबर्गको म्यानेजमेन्टको लिट्रेचरमा चाहिँ आइसबर्गको इक्जाम्पल ल्याउँछौँ। आइसबर्गमा के हुन्छ त भन्दाखेरि 10 to 20% मात्रै भिजिबल हुन्छ। यो बढी भाग चाहिँ नि 80 to 90% चाहिँ नि यो लुकेको हुन्छ, पानीको सतहभन्दा तल हुन्छ। यो 10 to 20% मात्रै बाहिर देखिएको हुन्छ। 10 to 20% हेर्नुहोस् है, आइसबर्ग हेर्नुभयो भने तपाईँले। र हाम्रो कन्टेक्स्टमा त यो 10 to 20 पनि युज भएको छैन जस्तो लाग्छ मलाई। मसँग भएको, मलाई थाहा भएको सम्पूर्ण मेरो क्षमता मेरो सङ्गठनले वा मेरो संस्थाले प्रयोग गरिरहेको छ भन्ने कुरामा म चाहिँ विश्वास गर्दिनँ, आफैले नगर्ने हुनसक्छ।
आफैले पनि नगर्ने नि हुन्छ।
तर त्योभन्दा अथाह चाहिँ नि व्यक्तिभित्र हुन्छ 80 to 90%, जसलाई हामी ट्यासिट नलेज भन्छौँ। यो एक्सप्लिसिट, यो चाहिँ नि ट्यासिट, लुकेको। अनि यो तालिमले के गर्छ भन्दाखेरि त्यो व्यक्तिभित्र रहेको त्यो ट्यासिट लेभलको जुन नलेज हुन्छ त्यसलाई ट्रिगर गरिदिन्छ। Again I would like to share my own example. म Nepal administrative staff college join गर्नु पूर्व निजामती कर्मचारी थिएँ। हेर्नुहोस् है, निजामती कर्मचारी थिएँ, रेगुलर अफिस जान्थेँ, टेबलमा बस्यो, कहिले टिप्पणी उठायो, चिठी लेखेँ, त्यही काम त हो नि है। अफिस जान मन लाग्दैन थियो मलाई, सधैँ आज अफिस नजाउँ नजाउँ लाग्थ्यो मलाई। अफिस पुगेपछि खुट्टा गरौँ हुन्थ्यो। एन्ड वान फाइन डे मेरो जोइन्ट सेक्रेटरीले के भन्नु पर्यो भयो भने, बिस्तारै एउटा ट्रेनिङ आएको छ इन्डियाको, आइएलओको ट्रेनिङ हो, जान्छस् भन्नुभयो। जेनरल निजामतीमा तपाईँको इन्डिया सिन्डियाको तालिममा कोही पनि जाँदैन कि।
डलर आउँदैन त्यहाँ होइन। अनि सबैले छोड्यो होला नि, अब मलाई चाहिँ नि भने मैले चाहिँ यसो विचार गरेँ, ठिकै छ अफिस आउन मन नलाग्ने, एक महिनाको तालिम हो, ठिक छ होटलमा राख्छ मजाले, त्यहाँ चाहिँ एक महिना चाहिँ रिफ्रेसमेन्ट हुन्छ भन्ने हिसाबले मेरो निड थिएन त्यहाँ। हेर्नुहोस् त्यो ट्रेनिङ के थियो भन्दाखेरि ट्रेनिङ अफ ट्रेनर्स भन्ने, यस्तै एक महिनाको training of trainers entrepreneurship development. म चाहिँ आइएलओको मास्टर ट्रेनर थिएँ स्टाफ कलेज आउनुभन्दा अगाडि नै, हेर्नुहोस् है। अनि त्यो ट्रेनिङ थियो, गइयो ट्रेनिङमा गइयो है। म चाहिँ खालि उसको लागि रिफ्रेसमेन्टको लागि मात्रै गएको है, लर्न गर्न गएन त्यहाँ त्यो बेला कोही नगएको कारणै म जान पाएको। अनि ओपनिङ रिमार्क्समा जेरी फिनेगन भन्ने हुनुहुन्थ्यो रिजनल डाइरेक्टर आइएलओको, उहाँले के भन्नुभयो भने यो प्रोग्राम स्किल बेस्ड ट्रेनिङ हो, by the end of this training program all of you present होइन, तिमीले सेसन डेलिभरी गर्नुपर्छ 1.5 घन्टाको, अनि हामी 3जना एक्सपर्टहरू ल्याउँछौँ, अनि त्यो 3जना एक्सपर्टले तिमीहरूलाई जज गर्छ, इभ्यालुएसन गर्छ र हामी चाहिँ नि प्राइज दिन्छौँ फर्स्ट सेकेन्ड थर्डलाई। The first will get 25,000 IC। यो कहिलेको कुरा हो भन्दाखेरि आजभन्दा 30 वर्ष अगाडिको कुरा। 25,000 आइसी भनेर ठुलै अमाउन्ट थियो त्यो बेलामा। मेरो तलब 2800 थियो शाखा अधिकृतको। त्यो बेलाको तलब लिनुको मजै अर्को थियो। त्यो एकाउन्टेन्टले ट्याक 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 गनेर क्यासै दिन्थ्यो, त्यो क्यास खल्तीमा हालेर दिन कसले छुने, त्यही 2800 भए पनि। हेर्नुहोस् है, 25,000 and certificate, second will get 15,000 and certificate, and third will get 10,000 and certificate. अब मलाई फर्स्ट हुन्छु भन्ने त लालसा थिएन, त्यो महत्त्वकाङ्क्षा, म त ट्रेनर होइन, त्यहाँ अधिकांश ट्रेनर थिए। तर पनि अब त्यस्तोमा फेस सेप त गर्नु पऱ्यो भन्ने हुन्छ नि होइन, तपाईँहरूलाई पनि हुन्छ, पर्सि अन्तिम दिन तपाईँहरूले पनि गर्नुपर्छ त्यो प्र्याक्टिकल प्रेजेन्टेसन। फेस सेप गर्न जसलाई इच्छा हुन्छ, फेस सेप गर्नु पऱ्यो भनेर तयारी गरेका थिएँ। अनि अल्फाबेटिकल्ली उनीहरूले प्रेजेन्ट गर्नु पर्छ भन्यो, पहिलो नामै मेरो आयो, बीबाट सुरु भएको। अनि प्रेजेन्ट गरेँ, यस I did it भन्ने नै भयो, फेस सेभ गरेँ। अनि क्लोजिङमा उनीहरूले they announce the result and fortunately I got first prize and that is the turning point of my career. हेर्नुहोस् है, मलाई थाहै थिएन त्योभन्दा अगाडि विनोद विष्टले ट्रेनिङमा काम गर्न सक्छ भन्ने मलाई थाहा थिएन, ट्यासिटमा रहेछ त्यो। हेर्नुहोस्, मलाई आफैलाई थाहा थिएन। And that is the time that compels me to think twice about my career.
यता 14 महिना तलब पनि आएछ।
हेर्नुहोस् है, हेर्नुहोस् है, मलाई दुई ताली सोच्नलाई बाध्य बनायो। And once I return back to Nepal, one fine day मेरो टेबलमा कान्तिपुर र ऊ आउँथ्यो, के अरे गोर्खापत्र आउँथ्यो। अनि कान्तिपुर पल्टाइराखेको नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेजले भ्याकेन्सी अनाउन्स गरेको रहेछ, training and research officer human resource management. ठ्याक्कै मैले मेरो स्पेसलाइजेसनै त्यही पहिलो मास्टर्सको। अनि त्यति मात्रै नपुगेर वाञ्छनीय योग्यता भनेर चाहिँ नि टिओटी लिएको भयो भनेदेखि चाहिँ अझ राम्रो भयो, मलाई हेरेर मागेर। And I apply for that position. Altogether कति 40-50 जना हुनुहुन्थ्यो क्यारे, एक सिट थियो जम्मा। And I got that opportunity and I am very much happy in this career. म इन्जोय गर्छु। म 10 दिन 12 दिन अघि चाँदनी म्यामले भन्नुभयो होल डे 5 घन्टा 6 घन्टा क्लास लिँदाखेरि थाक्दिनँ म। अनि कुनै दिन अफिस बिदा भयो भने हेत्तेरिका बिदा भयो भन्ने पिर लाग्छ मलाई। अघिल्लो प्रोफेसनमा चाहिँ नि सधैँ खुट्टा गह्रौँ हुन्थ्यो, नजाउ नजाउ लाग्थ्यो, राजीनामा दिउ दिउ लाग्थ्यो। यसमा चाहिँ नि अब म रिटायर हुँदैछु, करिब वर्किङ डेजको हिसाबले हार्डली 22-23 डेज होला अब वर्किङ डेज चाहिँ नि। हेर्नुहोस् है, तर पनि आजसम्म पनि त्यत्तिकै मजाले गरिरहेको छु सर। नआए हुन्थ्यो म वास्तवमा, उहाँहरूलाई टिमलाई पठाइदिए भए उहाँले मजाले गर्नुहुन्थ्यो है। म इन्जोय गर्छु भन्दाखेरि यो पोटेन्सियल रहेछ। हेर्नुहोस् है, अब यो ट्रेनिङले चाहिँ के गर्छ त भन्दाखेरि यो इन्डिभिजुअलमा भएको पोटेन्सियललाई ट्रिगर गर्छ and that is the only way to improve productivity. यो असाध्यै इलास्टिक छ, व्यक्तिमा भएको क्षमता असाध्यै इलास्टिक छ, त्यसलाई जति तन्काए नि हुन्छ, एक्स्ट्रा खर्च गर्नु पर्दैन। तर अरू रिसोर्सेसहरू जति तन्काउनु भयो खर्च बढ्छ, त्यो प्रोडक्सन हुन्छ, प्रोडक्टिभिटी। तर ट्रेनिङले के गर्छ, व्यक्तिभित्र रहेको त्यो अथाह सम्भावनालाई ट्रिगर गर्छ, त्यो इलास्टिकलाई तन्काइदिन्छ र हामी प्रोडक्टिभिटीमा जान सक्छौँ। अब यो ट्रेनिङ निड चाहिँ तिनवटा लेभलमा हामीले गर्न सक्छौँ, एउटा अर्गनाइजेसनल लेभलमा, जब लेभलमा र इन्डिभिजुअल लेभलमा। अर्गनाइजेसनकै निड हुनसक्छ।
बढ्नु पऱ्यो भने समस्या भयो भने।
अर्गनाइजेसनमा अहिलेको अवस्थामा हामीले हाम्रो अर्गनाइजेसनले फेस गरिराखेको समस्याहरू चाहिँ के के हो त? समस्या त हरेक ठाउँमा हुन्छ नि त। हाम्रो सङ्गठनले जिपिटिएले अहिले फेस गरिराखेको समस्या के के हो त? हामी समस्या पहिचान गर्छौँ। अघि मैले भने नि, निड भन्ने बित्तिकै it's a problem भने। अब त्यो समस्या, सबै समस्या ट्रेनिङले समाधान हुँदैन। त्यो समस्या समाधान हुने, ट्रेनिङद्वारा समाधान हुने के के हुन् भनेर चाहिँ सर्वे गर्छौँ हामी विदिन अर्गनाइजेसन हरेक लेभलमा। प्रब्लम ट्याकल बाई ट्रेनिङ, कुन चाहिँ ट्रेनिङले समाधान हुन्छ, कुन हुँदैन। Design and organize specific training. त्यसपछि हामी के गर्छौँ? डिजाइन गर्छौँ र अर्गनाइज गर्छौँ। यो भनेको चाहिँ नि अहिलेको लागि पनि हुनसक्छ, भोलिको लागि पनि हुनसक्छ। अर्गनाइजेसन निड चाहिँ हामी एसेस गर्दाखेरि, एनालाइज गर्दाखेरि अहिलेको निड के हो अर्गनाइजेसनको त्यो पनि निकाल्न सक्छौँ, भोलिको सम्भावित समस्याहरू के के आउँदैछन् त्यसको निड के हो भनेर भोलिको निड पनि निकाल्न सक्छौँ। यो चाहिँ अर्गनाइजेसन लेभल। दोस्रो चाहिँ नि हामीले जब लेभलमा गर्छौँ, जसलाई अपरेसनल निड एनालाइसिस भन्छौँ। आइडेन्टिफिकेसन अफ मेन टास्क, गर्नुपर्ने टास्कहरू के के हुन्, टास्कलाई एनालाइसिस गर्छौँ। त्यो भनेको टास्कलाई एक्टिभिटी लेभलमा सम्म ल्याउँछौँ हामी। एउटा टास्कभित्र नम्बर अफ एक्टिभिटिज हुनसक्छ, activity 1, activity 2, activity 3, activity 4। Establishing performance criteria, अघि नै मैले निवेदन गरेको थिएँ, केआरए र केपिआई। डिटरमाइन रिक्वायर्ड कम्पिटेन्सी, त्यो रिजल्ट निकाल्नको लागि कस्तो खालको कम्पिटेन्सी आवश्यक छ त? Competency in terms of क्यासोक, knowledge, skill, attitude and other characteristics. अब एचआर अडिट गर्छौँ हामी। अब त्यो क्यासोक चाहिँ नि हाम्रो इम्प्लोइहरूमा छन् कि छैनन् भनेर हामी के गर्छौँ? अडिट गर्छौँ र ग्याप छ भने त्यो डिस्क्रिपेन्सी निकाल्छौँ र त्यसपछि हामी के गर्छौँ? ट्रेनिङलाई डिजाइन गर्छौँ। यो थ्योरिटिकल पार्ट भयो हुनाले म अलिक फास्टै गइरहेको छु।
सर, प्लिज सर, यो केआरए र केपिआई एकचोटि फेरि भर्खर गरिदिनु प्लिज।
एउटा चाहिँ नि की रिजल्ट एरिया, मुख्य नतिजा क्षेत्र,
की पर्फर्मेन्स
त्यो जबमा निकाल्ने नतिजाका क्षेत्रहरू के के हुन्। जस्तो उदाहरणको लागि म नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेजमा
की पर्फर्मेन्स।
काम गरिराखेको छु भने मेरो रिजल्टको मुख्य तिनवटा एरियाहरू, एउटा ट्रेनिङ, अर्को रिसर्च, अर्को कन्सल्टिङ, त्यही तिनवटा हो।
इङ्ग्लिस
हामीलाई ऐनले दिएको म्यान्डेट नै त्यही हो। र मेरो जबमा पनि हाम्रो सिनियर लेभलदेखि जुनियर लेभलको फ्याकल्टीसम्म हरेकमा त्यही तिनवटै रिजल्टको एरिया हो। अब यो तिनवटा रिजल्टलाई मापन गर्न सकिने, अब विनोद विष्टको ट्रेनिङ नाप्नु पऱ्यो भने कसरी हेर्ने? ट्रेनिङभित्र पनि धेरै कुरा छन् नि त। ट्रेनिङभित्र के छन्? ट्रेनिङ निड एसेसमेन्ट छ, ट्रेनिङको डिजाइन छ, ट्रेनिङको इम्प्लिमेन्टेसन वा फेसिलिटेसन छ, ट्रेनिङको इभ्यालुएसन छ, ट्रेनिङको रिपोर्टिङ छ। त्यसलाई हामी के भन्छौँ? फ्रेक्सनलाइज केआरए भन्छौँ। एउटा केआरए हो। यदि केआरएमै हामीले चाहिँ नि मापन गर्न सकेनौँ भने त्यसलाई टुक्र्याउँछौँ हामी। हेर्नुहोस् है, एउटा चाहिँ नि मैले केआरएको कुरा गरेँ। मेरो केआरए भनेको चाहिँ नि ट्रेनिङ, रिसर्च र कन्सल्टिङ। यो आफैमा ठुलो ठुलो डिसिप्लिन हो। अब यसमा हामीले गोल सेट गर्न सक्दैनौँ क्या। अब यसलाई के गर्नुपर्ने हुन्छ? हामीले टुक्राउनु पर्ने हुन्छ, जसलाई हामी एफकेआरए भन्छौँ। अब जस्तो ट्रेनिङको निकाल्न पर्यो भने अब ट्रेनिङभित्र गर्नुपर्ने क्रियाकलापहरू के के हो? टिएनए होला,
एक्टिभिटी, सब एक्टिभिटी भनेपछि इजिली बुझियो होइन।
ट्रेनिङको डिजाइन होला, ट्रेनिङको फेसिलिटेसन होला, ट्रेनिङको इभ्यालुएसन होला, ट्रेनिङको रिपोर्टिङ होला। अब यिनीहरूमा चाहिँ गोल सेट गर्न सकिने भयो कि जस्तो हो, मेरो व्यवस्थापनले मलाई वर्षको तिमीले एउटा चाहिँ नि ट्रेनिङ निड चाहिँ एसेस गर्नुपर्छ भनेर गोल सेट गरिदिन सक्छ। हेर्नुहोस् है, जस्तो उदाहरणको लागि मेरो लेभलको लागि स्टाफ कलेजमा ट्रेनिङ फेसिलिटेसनको कुरा गर्दाखेरि इन्सेन्टिभको ब्राकेटमा पर्नको लागि विशिष्ट श्रेणीको मान्छेको लागि चाहिँ वर्षको 10वटा सेसन लिनुपर्छ भनेर गोल सेट गरेका छ। हाम्रो फेरि इन्ट्रेस्टिङ छ, सायद नेपालमा हामी मात्रै होला इन्डिभिजुअल इन्सेन्टिभ प्लान छ हाम्रो। अधिकांश अर्गनाइजेसनले चाहिँ मेम्बरसिप इन्सेन्टिभ प्लान गर्छन्, जस्तो बोनस दिने के गर्ने भन्छ नि, मेरो बेसिक स्यालेरीको आधारमा। हामी कहाँ चाहिँ इन्डिभिजुअल इन्सेन्टिभ प्लान छ। म विशिष्ट श्रेणीको अधिकृतको चाहिँ नि कतिपय अवस्थामा मेरो चाहिँ नि फ्याकल्टी क्लास 1 को फ्याकल्टी भन्दा कम हुनसक्छ क्या इन्सेन्टिभ। हामीले विभिन्न रिजल्टका एरियाहरू निकालेका छौँ, त्यो रिजल्टमा मैले कति रिजल्ट निकालेँ त भनेर मैले क्लेम गर्नुपर्छ विथ इभिडेन्स क्या। अनि कम हुन्छ। मेरो कार्यकारी निर्देशकको मेरोभन्दा कम इन्सेन्टिभ हुन्छ, किनभने कार्यकारी निर्देशकले सिधै आफूले त काम गर्दैन, अनि सबै कर्मचारीहरूको एभरेज पर्फर्मेन्स त उसको हो नि त। त्यही भएर कार्यकारी निर्देशकको चाहिँ 12-15 जना फ्याकल्टीभन्दा कम हुन्छ। मेम्बरसिप भए त कार्यकारी निर्देशकको बढी हुन्थ्यो नि त। भन्दाखेरि अब के हुन्छ, यहाँ गोल सेट गर्न सक्छौँ हामीले। अब यो गोल निकाल्यो कि निकालेन भनेर मापन गर्ने कुरा जुन हुन्छ नि, त्यसलाई चाहिँ नि हामी के भन्छौँ, केपिआई भन्छौँ, की पर्फर्मेन्स इन्डिकेटर। जस्तो हो ट्रेनिङ सेसनको हिसाबले अब यो क्वान्टिटी मैले हेर्न सक्ने भएँ 10वटा, क्वालिटी पार्टिसिपेन्टको फिडब्याक हेर्न सक्ने भएँ, हेर्नुहोस् है, क्वालिटी क्वान्टिटी त्यस्तै हुनुपर्ने भयो। त्यस्तै गरेर टिएनए, मलाई वर्षको एउटा टिएनए गर्नुपर्छ भन्यो भने इन्डिकेटर केपिआई हो, गोल यो हो। अब यसलाई मापन गर्नको लागि हामीले क्वान्टिटीको हिसाबले गर्न सक्ने भयौँ, क्वालिटीको हिसाबले पनि गर्न सक्ने भयौँ। जस्तो मैले टिएनए रिपोर्ट त तयार गरेँ, तर मैले तयार गरेको टिएनए रिपोर्टको ट्रेनिङ डिजाइन नै भएन, त्यो भएर क्वालिटीमा क्वेसन मार्क आयो नि त। मैले गरेको निड एसेस गरेको आधारमा ट्रेनिङ प्रोग्राम डिजाइन भएर इम्प्लिमेन्टेसन भयो भने मैले गरे निड एसेसमेन्ट चाहिँ नि राम्रो भयो। निड एसेसमेन्ट त गरेँ तर ट्रेनिङ डिजाइन नै भएन भने त्यो मेरो निड एसेसमेन्ट नै फल्टी छ। त्यहाँ के गर्न सक्छौँ हामीले हेर्न सक्छौँ। अब यहाँ मैले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि जेनरली यो डिस्क्रिपेन्सी चाहिँ नि डिमान्ड गरिएको र एक्चुअल के छ त्यो हेर्छौँ, र त्यो ग्याप छ भनेदेखि चाहिँ नि त्यो ग्यापलाई के गर्छौँ हामी ट्रेनिङ प्रोग्राम डिजाइन गरेर एड्रेस गर्छौँ। अर्को चाहिँ इन्डिभिजुअल वा पर्सनको निड पनि हेर्छौँ। Determining the performance deficiency by comparing actual performance with the standard performance. Actual level of performance र डिजायर लेभल अफ पर्फर्मेन्स बिचलाई कम्पेयर गर्दाखेरि के हुन्छ, हामीसँग तिनवटा नतिजा आउन सक्छ। हेर्नुहोस्, एउटा नतिजा के हुन सक्छ, एक्चुअल लेभल अफ पर्फर्मेन्स चाहिँ नि इम्प्रुभिङ ट्रेन्डमा गएको हुनसक्छ। त्यो भनेको actual is greater than that of desire. त्यो दुईटालाई कम्पेयर गर्दाखेरि एक्चुअल र गोललाई कम्पेयर गर्दाखेरि आउने नतिजा। अर्को चाहिँ नि एक्चुअल इक्वल टु डिजायर, अर्को चाहिँ नि actual is less than that of desire. यो तिनवटा नतिजा आउँछ। दुईटा एक्सट्रिमलाई कम्पेयर गर्ने बित्तिकै या त कार्य सम्पादन घट्दो दरमा गइराखेको हुनसक्छ, वा कार्य सम्पादन गोल अनुसार म्याच गरिराखेको हुनसक्छ, वा त्यो चाहिँ के हुनसक्छ, बढी पनि हुनसक्छ कहिलेकाहीँ। यो बढी हुनु नि राम्रो होइन भन्छौँ हामी। हामी गोल सेट गर्नै त्यहाँ चुक्यौँ, वा कुनै कुनै एक्स्ट्रा अर्डिनरी हुन्छन् तिनीहरूले बढी निकालेको आधारमा हामीले पोलिसी बनायो भने फेरि धेरै रियल पर्फर्मरलाई प्रब्लम पर्न सक्छ। तर अब यो निड एसेसको कुरा गर्दाखेरि चाहिँ नि यदि पर्फर्मेन्स डेटोरिएटिङ फर्ममा गइराखेको छ, if the actual performance is less than that of desire, then अब यो के कारणले उसको पर्फर्मेन्स कम भइराखेको छ त्यो पहिचान गर्छौँ र त्यही एरियामा के गर्छौँ, training. Determining the necessary cash out required to meet the standard. अनि कन्क्लुजनमा जानुभन्दा अगाडि अब एउटा सानो
सर प्लिज सर, त्यो।